नेपालको पूर्वी नाका झापादेखि आसामको डिब्रुगढसम्मको यात्रामा छौँ हामी। सबैजनाले हेरेर साथ दिनुहुनेछ। हाम्रो यात्रा सुरु हुन्छ अब। क्याबमा पछाडि बसेर यी हाम्रो गाउँ अर्जुनधाराबाट बुद्ध शान्ति जयपुर हुँदै हामी भारतको काकरभिट्टा पानी ट्याङ्की काकरभिट्टा बोर्डरबाट एनजिपी हुँदै हामी आसामको यात्रामा छौँ। र केही कारणवश पूर्ण भिडियो खिच्न पाइएन, एकैचोटि एनजिपी पुग्यो यहाँ र हामी स्टेसन हेर्दैछौँ र केही समयमा हाम्रो गाडी आउँदैछ राजधानी, त्यसमा हामी यात्रा गर्नेछौँ। हाम्रो B1 छ, सबै एसी गाडी हो यसमा। हाम्रो B1 3 tier AC. हामी B1 को बोगी रोक्ने ठाउँमा उभिएका छौँ। अब यहाँ हाम्रो रोकिन्छ र हामी चढेर यात्रा सुरु गर्नेछौँ। हामी ट्रेनको B1 मा पसिसक्यौँ र सिट हेर्दैछौँ हामी एसी 3 टियरमा। र सबै यो सिराने ओढ्ने ओछ्याउने उसैले दिन्छ र हामी यसरी सिट हेरेर बसेर अब आनन्दको यात्रा सुरु हुन्छ। सबैजनाले हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँको नाम लेख्नुहोला सबैजनाले र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। लाएन। हामी एउटा स्टेसनमा गाडी रोको, धेरै परतिर जान सकिँदैन यो गाडीमा, एकैचोटि स्पिड पक्र्छ फेरि चढ्न सकिँदैन, त्यस कारण दोइलाका छेउमा उत्रेर यसो बाहिरको भ्युज हेर्दैछौँ है। एसी गाडीमा यसरी दैलो खोलेर बाहिर हेर्न त पाइँदैन र पनि कानुन विपरीत भए पनि हजुरहरूलाई देखाउन हामी यहाँ दैलो बाहिर हेर्दैछौँ, दैलोबाट खोलेर।
कहाँ भनौँ कोचबिहार?
कोचबिहार।
कोचबिहार।
कोचबिहार। कोचबिहार।
अब यहाँनिर अलिपुरद्वार होला नि आसाममा। अलिक सिकारो गरेको।
टोइलेट चाहिँ यस्तो हुन्छ है, खासै राम्रो गतिको त होइन, पनि फेरि यो गाडी त स्ट्यान्डर्ड हो, तर टोइलेटहरू चाहिँ साफ त्यति रहेन रहेछ। यस्तै हो, हल्लाउँछ सानो होइन, यहाँ बस्न पनि गाह्रो हो। अर्को कुनै स्टेसन आयो तर यसले रोकेन, बिचबाट सरर गयो। हामी बाहिरको भ्युज हेर्दैछौँ है, खेतै खेत छ सबै र छेउमा साह्रै धेरै पानी जमेको छ, पानी नै पानी छ सबैतिर।
अत्यधिक धेरै पानी। यहाँ क्रसिङ छ, यहाँ पर्खेर बसेका छन्। यहाँ हामी एकदम सुपर फास्ट स्पिडमा 100 120 को स्पिडमा उडिरहेका छौँ, हामी दौडिरहेका छौँ। बाहिरको हेर्दै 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 झ्यालबाट वन जङ्गल आनन्द छ। के टरो रहेछ यो वरिपरि गाउँ हाम्रो जस्तै रहेछ, छ्याप्प बसेको, टिन लगाएका घर, वरिपरि खेत, तर खेतमा साह्रै धेरै पानी।
सरले बनाउला भनेको थियो महाकालले।
यहाँ गाईबस्तु चरिरहेछन्। यो ब्रह्मपुत्र नदी, ब्रह्मपुत्र नद हो कि नदी हो, पुलिङ्ग लामो रहेछ पुल।
बाहिरको।
दाईहरू बस्नु भएको छ मजाले।
हालिदिन्छ नि मान्छेलाई।
जाडो जाडो हुँदैछ भित्र त, बाहिर त गर्मी छ मौसम। हाम्रो यात्रा जारी छ। तैलाबाट फेरि वन जङ्गल। यी आमाईहरू कता के पोको बोकेर कुद्दैछन्। ट्रेनको पटरी यसरी बाँडिएको हुन्छ। ट्रेन पुरै देखाउन खोजेको।
न्यु बगाइगाउँ स्टेसन आएछ।
स्टेसनमा रोक्यो बेला एउटा सानो बिरालाको बच्चो आएर बसेर चाहिँ कहाँबाट हो?
ठुलो छ भाइ।
हेरौँ न पानी कति छ बाहिर, पानी हुने। लगभग हाम्रो यात्रा पूर्ण हुँदै गए जस्तो लाग्दैछ।
डिजल पनि जोडेको, डिजलको टाउको।
र ट्रेन वारपार हेरौँ है, यस्तो छ है अगाडि
डिब्रुगढ पुग्यो है लास्ट स्टेसन। यस्तो रहेछ डिब्रुगढ आश्रम।
सबै खेतै खेत छ, खेतै खेत। लगभग हामी डिब्रुगढ पुग्यौँ जस्तो लाग्दैछ। स्टेसनमा हाल्नलाई ठाउँ नपाएर हामी ट्रेनबाट उत्रिसकेका छौँ। यी माथि आकाशे पुलबाट ट्रेन देखिँदैछन् सबै पटरी डिब्रुगढ स्टेसन।
यहाँबाट यो बिचमा भरे
अब हामी यहाँबाट बिस्तारै बाहिर निक्लिन्छौँ र केही दिनका लागि यही डिब्रुगढमा बस्नेछौँ। हजुरहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला।
यो चाहिँ यहाँ छ कुन चाहिँ मैले कसैलाई
र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामीहरूलाई यहाँ लिन आउनुभएको छ, अब हामी यहाँबाट जानेछौँ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र फेरि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। केही दिन हामी यही ठाउँमा बस्नेछौँ है, हाम्रो वासस्थान यही रहनेछ र केही समय पश्चात हामी डिब्रुगढ घुमेको भिडियो पनि हाल्नेछौँ। हजुरहरू च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला सबैजना है। हवस् त भिडियोबाट हामी यही बिदा हुन चाहन्छौँ। सबैको दिन शुभ रहोस्।